आज चैत्र 23 गते चैते दशैं। म अहिले घरमा छु। चैत्र दशैंको दिनमा याम्फू जातिहरूको इक सम्माङ गर्ने चलन छ। म इक सम्माङ जान आँटिरहेको छु। आजको मौसम एकदमै दूषित छ। यहाँको हावापानी पनि त्यति राम्रो छैन, तुवालै तुवालो लागेको छ। हाम्रो घामै यस्तो छ, हेर्न सक्नुहुन्छ। तुवालोभित्र देख्दै देखिँदैन, एकदम वरिपरिको डाँडा पाखाहरू पनि केही देखिँदैन, एकदम क्लियर हुन्थ्यो अरू बेला। यो वेदर बिग्रेको धेरै भयो। अब यहाँ मेरो घरबाट, अहिले म घरमा छु, घरबाट चाहिँ इक सम्माङ गर्ने ठाउँ चाहिँ यहाँनिर छ। म त्यहाँ जाँदैछु। देख्न सक्नुहुन्छ यहाँ दुई चारजना मान्छेहरू हुनुहुन्छ। अब यहाँनिर थान बनाइरहनु भएको छ। यहाँनिर म इक सम्माङको लागि जाँदैछु। यो नुम बजारमा इक सम्माङमा सहभागी भएको केही समय मात्र भएको छ। पहिला चाहिँ अब म यहाँ थिइनँ, म बसाइ सरेर आएको मान्छे हो। बाँकी भिडियो तलैको कनेक्सन हजुरहरूलाई देखाउनेछु। इक सम्माङमा जानलाई ड्रेसअप हुँदैछ। यहाँ घरबाट धेरै तल आइसकेको छु, थुप्रै काम गर्नुपर्छ होला भनेर। खुकुरी सुकुरी पनि लिएर आएको छु। थान चाहिँ के को थान हो होइन?
इक सम्माङ गर्नेको मूल थानी चाहिँ यही हो।
यो यहाँको पुजारी भनौँ बुङथिङहरूले माथिबाट ठुलो आउँछ अरे यहाँ बस्नको लागि र यहाँ तोङबासँग राख्छन् अरे।
मालो
माथिको बाजे।
मेर्याङजी इगाजी
बाजी इगाजी
मेर्याङजी सेनुङनाजी इगाजी उहाँको राजीदङमा म चगडाङमा कुमा लाठी बुढेनी खास कुराबाट यो सेप्तोक मिन्दु हेम्पलुङ बस्ने मिन्दु।
ए एराङ चाहिँ सनुम चखडाङमा एकुम लाटी बुढेनी ए इगो चाहिँ सेप्तक
यो घर धुरी लेखिसक्यो।
मेरो लेखिसकेको
लाल
साङ्ग्री लामा पनि लेखिसकेको।
यो एकमाना
अनि बेनु आमाको
होइन, धेरै हुन्छ,
धेरै धेरै त नहालौँ, अलिअलि डुमा चाहिँ उभारौँ न, के खै ल्याऊ।
धेरै हुन्छ।
अनि
यो तारामा
बेनु आमा खिचडी सिचडी हुन्छ
ताराम
एकछिन
हाल्नु।
बेनु आमा
यो साङ्ग्री लामाको
लेखिसक्यो।
ए सङ्ग्र लामा, सङ्ग्र लामा चाहिँ यता है, सङ्ग्र लामाले हेर्नुहुन्छ अब।
ज्यानजिनी के अरे यो
लगाइदिनु।
सम
साम्धी
तिमीहरू मात्रै लगाई खाने भनेर कराएको कराएको गर्छ सुनेन्द्र नि।
नुन, टमाटर, अदुवा, लसुन यो साङ्ग्री लामाले ल्याएको।
मेरो
सानो सङ्ग्र
तानेको होइन, आफै ठेलेको हो यो।
यो भात छोप्ने विधि।
म त यहाँ जतिभित्रै पुग्छ।
र हेर रक्षा गरिदिनु है परमेश्वर, हामी आधा मूर्ख काना बाहिर काना खरुन हे गरिदिनु तिमी हे परमेश्वर, तिमी सेतो राजा सेतो रानी तिमी हे परमेश्वर। देश प्रदेशमा दाजुभाइ बन्धुमा झै गरिदिनु तिमीलाई हे परमेश्वर। अब उभौलीको साथमा हामी बोल गरिदिनु, अन्न पानीको सहयोग गराइदिनु तिमी हे परमेश्वर। कोही जोरी सही शत्रु पनि हटाइदिनु, आकाश बान धरती बान बेदल बान परे पनि हटाइदिनु हे परमेश्वर। शरण पर्यो हामी गरिब दुखी दाखीले आज जोरी सही शत्रु जाने हिमाजे पैसे बोक्नु आइरहेको बोक्नु गानी मानु बच्चा गानी नेन्जा दिने नङ आइगानी निवालाबिमे
अचेल त सबै लार्छ भाउ, के गर्नु अब त्यस्तै हो।
सेदुवालाई पनि दिएको, आमराङलाई पनि दिएको।
मेरो हातको हेल्दी ल त्यसरी आमा है।
जिम्मा भन्छ
फेकुएङ साडे अनि कोइला
त्यहाँ दाह्रो चाहिँ
ए ल
कहाँबाट तामाङ ए भोटे भाषा बिसाएको।
लसुन कि सोङ्गेमा कि के भनेर
आइगानी डुबा डुबा यु कानी यु ख्यातिङ यो बेलामा हङ बाई राप्तुङ खोपमा वालु सँगै दिएर सुरी बुरी अला बिमायो हे वाबा देमसिमे ओमजी वासो दिवासानी लेराङ बादेसानी सुरी बुरी अला बिमे वानो आइगानी मालिङ आइगानी एमाले बेलामा हङ राप्तुङ वालु लोखाला र वाजा सम्ला
कुखुरासँग चाहिँ खाए।
भरे खाने भने कति मिठो।
काट्दा
ल फ्याँकिदिनु नि, ल्याउनु म धुन्छु। यहीँ ल्याउनु, तपाईँको हात पखालेर कपाल। यसमा दिएर यसमा राखाऊ। खोइ ल्याउनु ल।
अन्डा चाहिँ
यो कुखुरा होइन त,
कुखुरा एउटा उसिनेको अन्डा थियो खै।
बाँसको पुने हो, मासु चाल्ने स्पेसल यहाँ दाजुले बनाउनु भएको। बिहानभरि लगाएर मलाई पारै आएन बनाइने। आफ्नो तोङ्बाहरू छन्, ठुलो बलमाङ्ला तोङ्बा। त्यो मेरो पनि यहाँ तोङ्बा बलमाङ्ला छ है। गर्ने माने नेताजी तपाईँ नै हो,
भाइलाई त्यति लगाइदिनु त पर्यो।
नेताजी हो।
500 लगाइदिएको हुन्थ्यो नि त।
500 भन्नु त सजिलै छ है भाइ।
लखे लखे
होइन, के लाखे हो?
के
के पर फिर्ता बाँधै पर्छ मैले सदा आइछ भन्थ्यो त।
होइन
फर्स्ट हो।
आयो जरा वाता सुन अनि आई हेर ऐसे हे हङबादी हनके लोखाला हया लाभी मे निवा लाभी मेरे सुरी बुरिया लाभी जोरी सही सब बाबा बसिला हङबादी हनी दुयानी सबगानी आई आई जिप्सी हो माई मा अनि हङबादी हनी दुयानी बाबाला बसिला हङबादी यो वाइ
कुकुबा
मेमले लाभी लोखा लाभी मे सुरी बुरिया लाभी मेरो निवा लाभी मे
यौवा पिमे
टाउको त उयो निकालेको हुन्छ नि।
जरा वाता लोखाला आइगानी एरा भुङ्नो काइगानी
कुबा टेन्दै होमसिबा टेन्दै
अम्जी वासु लब देमसी हे वासु देमसी आइगानी
हेवा। हेवा टेन्दै यौवारे पिमे चरावा पिमे
निवा आजारा वासु लाभी आइगानी बोलोङा दिङमेयो हेनाले सुम्बेला महङ पाइ दाप्तुङ होमा वालु साङे
यौवा लाउनु। समाएको
आइगानी हेना डोबा डोमा यो ख्यादिङ मे अले जमा माले जमा बिसम रोखा लाभी यो आइगानी आई दुखी भयो आइगानी लाभी आई हेर बोलोङा
त्यही त एक एक महिना मात्रै भनेको अब
जति ल्याएको जम्मै हाल्नु भने के फेरि जम्मै हाल्नु 2 माना 3 माना रहेछ।
राभुङ आई सेप्सी गो आइगानी हेर होला सिबिल नटावानु कानी नाकमा आइगानी राभुङ कानी सेप्सी गो
त्यहाँ त्यो छेउमा त्यहाँ जानु कुन चाहिँ छ कि सोध्नु त्यहाँ घाँस त लिएर आएको देखेको
हेर बासिङ मासिङ मा दोखा लाभी हो सूर्य लाभी आइगानी मारा भुङ आइगानी
कुन चाहिँ त सम्झिरहेको थियो आला गाउँ मेरो 2-3वटा त्यसै लडिरहेको
हो। जुन चाहिँ त अहिले छैन नि।
होइन त्यो
बोल्दैन।
अहं पदे
चढाइहालौँ म।
प्याज काट्ने त फुन्चेल ल्याऊ, उहाँ प्याज काट्ने त कित्तो।
यो पनि भिजाएको छैन।
जमिएर आउने हो कि भनेको।
अनि पो दुःख मात्रै भयो भन्छन्।
लगाएर जानु।
कता हो त्यो के जाति?
अब यता बढी प्रति घर चाहिँ 1015 रुपियाँ पर्यो है।
1015। के
तेल एक पोका 130, कुखुराको एक ठाउँ 1100, अर्को 600, अर्को 500, अर्को 1000, अर्को 250, अर्को भनेको भालेपोथी दुईटा छ यहाँ होइन।
एउटा 1100, अर्को 600, अर्को पोथी 500, अर्को भाले एउटा पोथी
ए यहीँ लेखेको रहेछ, दुईटाको 2800, अनि सुँगुरको 48 केजीको 24,000 सम्म चाहिँ 30,380 रुपियाँ।
1000।
प्रति घर पर्यो 1015 रुपियाँ।
ल सिङमा पनि आएको
ल को कसको आयो लु भन्नु त।
मेरो बेनुमाको यहाँ अरू अरू।
तिन घरको यो टिकम्बा,
टिकम्बाको
यो ठुल दाईको मोतीलाल दाईको, यो मेरो, यो मेरो 15 त्यहाँ कति हुन्छ?
यो तिम्रो यहाँ 35 रुपियाँ देऊ त। 15 होइन 45 5 के अरे 5 रुपियाँ फिर्ता लुसम्म।
45, 5 रुपियाँ, 5 रुपियाँ फिर्ता।
राजा भन्छ त म मिलाइदिने बाबा,
मम्मीले पुर्याउ त, मम्मीले पुर्याउ त,
म मिलाइदिने। लु
मम्मीले पुर्याउ।
यो त कम्ती बुझ्छ त यो।
याग र यामुनियन यामै बुझ्छ।
राम्रो लगाएर मार्नु भइहाल्यो दाजु, मार्नु भइहाल्यो नि।
जान्नु पर्यो नि।
जान
ले
छोरी
राम्रो माघी खाऊ है, तिम्रोमै धेरै आउँछ पछि।
किन अहिले कोहीले सकिँदैन, यसले पुग्छ है, यसले पुग्छ।
कसको नाम छुट्यो? यता कुखुराको पनि यता काटिनुपर्छ एउटा चाहिँ। जितबहादुरको।
यहाँ नआउने भने त सुन्दरी र
याडाङबाले बोलाएको होला नि। भित्र कोमिन्टनका सङ्केत लामा।
त्यसो भने त इन्डिङ पोइन्ट त जोगबीर सरको नि यसपालि चाहिँ तपाईँकोमा लाने कुरो भयो।
केही हुँदैन। होइन, गएर त्यही लगेको जाँड खाने हो।
मात्रै उहाँको विचार।
ल सेवा माग है, बल माग है सबैले। ल
खोइ हौ, धुप चाहिँ कहाँ राख्नु?
हान्नु, तपाईँकोले नि हान्नु।
बुढालाई टेरिका
धुप यिनीहरूले सक्ने भयो, धेरै हाले गरे गरेर।
कहाँ उभारेर लाने? गोल्छीमा हाल्ने होइन?
भट्कालाबाट आउँदैन धुप हामी छैन, खाएर त गर्नु पऱ्यो।
इभेन
त्यहाँको आमा पाउनु
ल
सकेपछि ठन्ने काम भइरहेछ, समाएको हुन्छ। यो चाहिँ मेरो है, यो धेरै वर्ष अगाडि लेखिदिएको हो यो, उसमा अझै पनि रहेछ।
कहाँ त राख्ने है?
मेरो पनि आफ्नो पुँजी लिएँ। ए पोखाउँछ यसले पाकेको भए। बेबे बेबे नानी यता आउनु। पिप्पा छैन भन्छ, पिप्पा छ त यहाँ।
यो चाहिँ कान अरे।
ए कानमा त आगै परेछ। रहेछ नाकपा कस्तो रहेछ होइन?
यो तुम्बा ठिक छ, यो खापमा भन्छ।
यागम खामा गरेर, यागम खामा त याडङ बल्ल गर्नुभयो होइन? गर्नुभयो?
यागम खा प्यासी करामिर पापाला डुबला जे कानी पेनिङमा नासिङमा इमा आगो।
ए अप्ठ्यारो पो खानुभयो त। पूजा सकिएपछि वितरण हुँदैछ यहाँ खाना। त्यसपछि सुँगुरको नाक्पा, कुखुराको नाक्पा छुट्टा छुट्टै। देरानी जेठानी झोल थाप्ने केमा थाप्नुहुन्छ अरे मिस? यसमा थाप्नु सानो भयो नि त, हाल्ने डाडु ठुलो, थाप्ने सानो रहेछ। 5 जनाको सानो हुने अरे के, रङ सानो हुने अरे के। खै केमा झोल?
अनि आफैले नबोकेपछि
ल यसमै हाल्ने। थाप्दिराख्यो यहाँ अरे हौ मेरो छोरीलाई। सुँगुरको त नखाने, सुँगुरको त नखाएको। खोइ केमा हो त? खाली भयो नाक्पा? ओ यहाँ थापिराख्नु दुई तिनजना लगेर है, दुई तिनजना। त्यो सबै पूजा सकिएपछि खाने काम सुरु भएको छ, यो सानो रहेछ नि त खाने ठाउँ। झोल खाने
चस्मा लाएर आउनु पर्ने छ, आँखामा धुलो पस्यो
हो र। अनि थाप्ने सानो भएछ नि त, थुन्चेमै खानुभयो हुन्थ्यो।
रा बाज्यो रा बाज्यो ओप खाङायो।
टाइम भयो भयो।
सङ्ग्रला सङ्ग्रला एउटा के हिसाब खा।
आमा भात के थियो रे हो?
यहाँ भात खाने काम भइरहेछ एकदमै। मेन पावर कम भयो। यो लहर मैले दिएर सक्नुपर्ने। झोलको प्यास लागेको छ यहाँ।
खोइ बोटीले
अकमामी यो वामिन जम्मा लिन्डिया
यहाँतिर राख्नु ल। बायाम राई मिन्डिया त पानी यहाँ छ।
मिन्डिया टु
झोल तातिँदै
पक्का रे इमाङ गुट भान्जी भान्जीलाई झोल
मैला मामफाल अनि दिन्छु।
यसमा है सिगा पेटालाई।
अनि सघाइमा टेन्ट पनि खोजी
अनि या मानु खासमा झोल नपस्क्यौ भनेको थिएँ माथि।
कति याद गरेको
रञ्जना मिस भयो गएको क्या फेरि पाथिडे एमबिया नाम्बेले
अलिक चुली
खै नातिनी केमा यहाँ हो
अनि भाँडा ल्याउनु न यतै।
भाँडा ठिक मोबाइल बोक्नु कि भाँडा बोक्नु भयो क्या?
भयो भयो पापा भयो।
यो डाँडो फेरि सानो लोभे छैन मान्छेलाई कस्तो लाग्यो हौ सङ्गीत? ल के हो यो?
खुट्टा कुखुराको।
के को कुखुरा खुट्टा हो?
गुम गुम पहिला माम
कुखुराको झोल यङ टानो लुब्रा चानु नि चाइ हो मिस चाइ
सानो मिठो जानु
माते यामुनि हो मिस चानु
सानो
अनि घोप्टो परियो त चानु आँडेर राधा
यो अलिकति साह्रो
उभि उभि खानुभयो त गुरु, उभि उभि खानुभयो त। ए खुट्टाले ए दुःख भयो त। तर आफ्नै आफ्नै खेत बारी हो, खेत आफ्नै खेत हो।
ल आयो है सर। अब
ल गाइज म पनि खान थालेको छु अब,
मिठो छ सर, मिठो।
एकदम मिठो छ।
यहाँ छ, यहाँ थुप्पा यहाँ।
अल गाइज मसँग चाहिँ साथ दिनुको लागि पनि आउनु भएको छ यहाँ। एक सम्मान खाँदैछौँ। सो गुड।
कुखुराको झोल छ त।
एकदम चिसो छ मौसम, धेरै लामो पर्खाइपछि भात आएको छ।
कुखुराको नाक्पामा अलिक खरो भएको छ।
ब्रान्डेड तोङबा हो, मेरै ब्रान्डको तोङबा हो,
नाक्पा यस्तै हो, काम गर्नेले जस्तै हुँदैन हुनु चाहिँ।
मेरै ब्रान्डको तोङबा हो।
म पो चिसोमा बसेछु त।
भएअनुसार मासु उठ्न थालेको। हरिदाले नाम पढ्दै पुरा दिँदै हुन्छ। मासु बाँडिसक्नु भएन?
मासु अब भाग बन्डो, प्रत्येक भाग बन्डो चाहिँ घरधुरी पुऱ्याइसक्यो।
भएअनुसार मासु सबैले पुग्यो, पुर्याउनु भयो? घरधुरी पुग्यो? घरधुरी अनुसार।
अब घरधुरी खानापिना सबैलाई गरिसक्यो।
हजुर
1015 रुपियाँ मात्रै पर्यो।
15।
1000। हजुर पाइयो सर।
ए फर्कने क्रम जारी भएको छ। डोको थुन्चे बोक्न सुरु भयो। ए उस रक्सी बोकेर घरतिर लाग्ने काम भइरहेछ। अब छोरा मान्छे चाहिँ वाङ मनाउँछ। कयौ पर पर पनि पुगिसकेको छ।
मेरो त थाल पर्खिनु पर्यो नि।
एकछिन एकछिन। यो आजको एक सम्मानको अन्तिम बिदाई गर्न आँट्दैछौँ। सबै याम्पु धर्मावलम्बी अनुसार मान्ने सम्पूर्ण इष्ट देवताहरूलाई खुसी बनाएर अब हामी यहाँ नाच्दै गाउँदै यो साहा चरावा भन्छ, मनी चाहिँ एउटा घरमा बिसाउनु पर्ने छ। त्यो चाहिँ माथि नेत्र भेना धनुकाँडवाला भेनाको घरमा बिसाउनु सल्लाह भएको छ। नेक्स्ट इयर चाहिँ सायद मेरो घरमा हुनेछ। अब हामी आजको यस पुण्य कार्यमा सफलतापूर्वक पुण्य कार्य सफलतापूर्वक सफल सम्पन्न गर्नुभएकोमा उहाँलाई सम्मान स्वरूप उहाँले यहाँ रीति अनुसार बोक्न सुरु भएको छ। ओ छिटो छिटो छिटो। नेत्र राईको घरमा ओहङ बिसाउन लागेका छौँ। प्याङ्गना वा मजिनु ओसो वखी मजिनु धनमा याम्फुटुमा चाहिँ सिम आइबेटिङमा यो चैते दशैं यहाँनिर दर्शकको भिड छ, ठुला ठुला दर्शकहरू हाम्रो डान्स हेर्नका लागि। ल मेरो छोरी नाच्छ है, छोरी नाच्छ।